जस्तो कि तपाईँहरूलाई थाहा भइसकेको छ कि 24 जुलाईमा 2025मा हाम्रो बीएसएफ ट्रेडम्यानको नयाँ भर्ती आइसकेको छ हैन। यो भर्तीमा चाहिँ के के चेन्ज भएको छ, कति भ्याकेन्सी छ, त्यो भिडियो यो चाहिँ हामी यो भिडियोमा हेर्नेछौँ। जस्तो कि यसको तपाईँले देख्नु भइरहेको छ, यसको टोटल भ्याकेन्सी चाहिँ कति छ भने 3588 भ्याकेन्सी छ हैन। यसमा 3406 चाहिँ मेलको र अरू 182 चाहिँ के को भने फिमेलको भ्याकेन्सी छ है। अनि यो तपाईँको स्यालेरी पे कति हुन्छ भने 21,700देखिको 70,000सम्म पुग्छ हैन स्यालेरी तपाईँको यस्तो उस्तो गरेर। अनि यो बीएसएफ ट्रेड्सम्यानको चाहिँ तपाईँको के स्टेट वाइज हुन्छ, याद गर्नु होला। फर्म भर्नुभन्दा अगाडि आफ्नो स्टेटमा भ्याकेन्सी हेर्नुहोस्, तपाईँ कुन चाहिँ क्याटेगोरीमा छ हैन, त्यो हेरेर मात्रै भर्नुहोस्, अगाडि नै नभर्नुहोस्। तपाईँले फर्म त भऱ्यो, त्यो स्टेटमा त्यो ट्रेड्सको भ्याकेन्सी छैन भने केही फाइदै हुँदैन। अनि अरू इम्पोर्टेन्ट अन्त यहाँ देख्नु भइरहेछ कि जस्तो कि एउटा मान्छेले मतलब कि एउटा क्यान्डिडेटले एउटै ट्रेड्समा मात्रै फर्म भर्नु सक्छ हैन। त्यो ट्रेड्स त्यो तपाईँहरूले भन्नु अन्त आफ्नै स्टेटमा मात्रै भर्नु सक्छ, अर्को स्टेटमा भर्नु सक्दैन। जस्तो कि म वेस्ट बेङ्गलको भने मैले वेस्ट बेङ्गल मात्रै भर्नु सक्छु, मैले बिहारमा गएर भर्नु सक्दिनँ बिहारको एरियामा, किनकि मलाई डोमिसाइल चाहिन्छ। अनि तपाईँहरूले आफ्नो यो पिडिएफमा चाहिँ आफ्नो सेन्टर हेर्न सक्नुहुनेछ, कहाँ कहाँ पर्न सक्छ भनेर। वेस्ट बेङ्गलको यो हेर्नुहोस् हैन, साउथ बेङ्गल के छ, अनि यसको यो नर्थ बेङ्गल छ सिक्किमहरूको। तपाईँले यो सबै हेर्न सक्नुहुन्छ, तपाईँको एक्जाम सेन्टरहरू कहाँ पर्नेछ भनेर। अनि तपाईँको यहाँ एज लिमिट हेर्नुहोस्, 18 देखिको चाहिँ 25 वर्षसम्मको लागि यो ट्रेड्सम्यान्सको हो। अब तपाईँ एसटी एससी छ भने तपाईँलाई 5 वर्षको छुट दिनेछ, अनि ओबिसी छ भने 3 वर्षको छुट हुनेछ। अनि यो चाहिँ कुन कुन ट्रेडमा आएको होइन, क्वालिफिकेसन के के चाहिन्छ भनेपछि अब यो हेर्नुहोस् ट्रेड जस्तो कि कार्पेन्टर, प्लम्बर होइन, पेन्ट गर्ने, इलेक्ट्रिसियन अनि पम्प अपरेटरहरूको लागि चाहिँ तपाईँको के चाहिन्छ, आइटिआई मागेको छ, 10+ आइटिआई। ल आइटिआईको हुनुपर्छ, 2 इयरको सर्टिफिकेट हुनुपर्छ, यहाँ देख्नु भइरहेछ। या त तपाईँकोमा 1 इयरको सर्टिफिकेट र 1 इयरको एक्सपिरियन्स छ भने तपाईँले यसलाई भर्न सक्नुहुनेछ। अनि यो जस्तो कि यो 2 नम्बरमा चाहिँ, जस्तो कि यो तपाईँले 2 नम्बरमा देख्नु भइरहेछ, यो चाहिँ कब्लर, टेलर, वासरम्यान, स्विपर र सफाइ कर्मचारी होइन। यसमा चाहिँ तपाईँलाई केही पर्दैन, तपाईँको ट्रेड टेस्टहरू तपाईँको केही पर्दैन होइन, आइटिआईहरू केही पर्दैन, सर्टिफिकेटहरू केही पर्दैन। यसमा चाहिँ खालि तपाईँले सिम्पल तपाईँ 10 पास छ भने भइहाल्छ। तर यसमा चाहिँ लास्टमा गएर तपाईँको ट्रेड टेस्ट हुनेछ। अनि योभन्दा पनि दामी चाहिँ अहिले यो ट्रेड छ, जस्तो कि कुक होइन, वाटरम्यान अनि यो वेटर छ। यसमा चाहिँ सबभन्दा भ्याकेन्सी छ अहिले बेसी होइन। अनि यसको लागि चाहिँ के चाहिन्छ, एनएसक्युएफको लेभल 1 को सर्टिफिकेट चाहिन्छ। त्यसको लागि चाहिँ तपाईँले युट्युबमा देख्नु भइरहेको हुन्छ, सबै युट्युबरहरूले आफ्नो आफ्नो संस्था स्टार्ट गरिसकेको छ। कसले यति माग्छ, कसले यति माग्छ होइन, पैसा नाम लिँदिनँ तिनीहरूको। अब तपाईँ आफ्नो हेरेर गर्नुहोस्, रिस्क चाहिँ आफै। पास्टको तपाईँले एनालाइज गर्नुहोस्, पास्टमा के भएको थियो, पास्टमा कतिजना क्यान्डिडेटहरूलाई निकालिदिएको थियो होइन, 2 वर्ष काम गरेर पनि। त्यस्तो चाहिँ नहोस्, अब विचार गरेर गर्नुहोस्। सर्टिफिकेट बनाउनु भए पनि अथेन्टिक जग्गाबाट बनाउनुहोस् क्या। अनि तपाईँको सर्टिफिकेट चाहिँ यो डेटसम्म चाहिँ बनिसकेको हुनुपर्छ, 23 अगस्त 2025सम्म चाहिँ सर्टिफिकेट चाहिँ तपाईँको हातमा हुनुपर्छ। यो चाहिँ क्रुसल डेट हो नि त होइन। अनि तपाईँले हाइट देख्नु भइरहेको हुन्छ 165 छ है एसटीको लागि, एसटीको लागि अरे मतलब कि सबै क्यान्डिडेटको लागि एसटी छ भने चाहिँ 160 छ। यो हाइट चार्टमा हेर्नु, हाइटवाला चार्टमा हेर्न सक्नुहुनेछ के के चाहिन्छ भनेर तपाईँले यो मजाले। अनि यसको सेलेक्सन प्रोसेस चाहिँ कस्तो छ भने नि, सेलेक्सन प्रोसेसमा चाहिँ तपाईँको सबभन्दा फर्स्ट स्टेपमा चाहिँ तपाईँको पिटी हुन्छ, अनि पिइटी पिएसटी भन्छ होइन, हाइटहरू नाप्छ, त्यहाँदेखिको रनिङ हुन्छ। सेकेन्ड स्टेपमा चाहिँ तपाईँको के हुन्छ भने इक्जाम हुन्छ, थर्डमा चाहिँ तपाईँको ट्रेड टेस्ट हुन्छ, अनि फोर्थमा चाहिँ तपाईँको डकुमेन्ट भेरिफिकेसन हुन्छ, अनि फिफ्थमा चाहिँ मेरिट लिस्ट आउनेछ। जो जसको अब सर्टिफिकेटहरू छ त्यसले ट्रेड टेस्ट दिनु पर्दैन, त्यो छोडेर अरूले चाहिँ दिनुपर्छ। अनि तपाईँको यसमा चाहिँ के हुन्छ, मतलब कि पिएसटीमा चाहिँ के हुन्छ भने हाइट नाप्छ, तपाईँको हाइटको क्राइटेरिया बढिसके। अनि पिएसटीमा चाहिँ के रनिङ हुन्छ, रनिङ चाहिँ तपाईँको 1600 किलोमिटर 26 मिनटमा हुनेछ।
सेकेन्ड यो हेर्नु भइरहेछ जस्तो कि इक्जाम सेकेन्ड चाहिँ सिबिटी अब इक्जाम हुनेछ। इक्जाममा के हुन्छ, 24 मार्क्सको तपाईँको जिके आउनेछ, अन्त म्याथ आउनेछ, रिजनिङ आउनेछ, अनि इङ्ग्लिस या त हिन्दीमा 24 मार्क्स आउँछ। समय चाहिँ 2 घन्टाको दिन्छ, नेगेटिभ मार्किङ छैन तपाईँको। यसमा सबभन्दा बेसी चाहिँ तपाईँले जो 10 पासकोमा देख्नुभएको छ नि, जुनमा कुनै पनि सर्टिफिकेट छैन, त्यसमा चाहिँ सबभन्दा बेसी कट अफ जान्छ, अरूमा चाहिँ अलिक कम्ती नै जान्छ। हुन्छ, धन्यवाद छ यो भिडियो हेर्नुभएकोमा। फेरि अर्को भिडियोमा मिलौँ।